ल गाइस, अहिले चाहिँ आइसकेको छ पुष्पकमल दाहाल चाहिँ होइन। ल पहिलाको प्रधानमन्त्री, पुरानो प्रधानमन्त्री देख्न सक्नुहुन्छ है।
जोरदार तालीले स्वागत गरिदिनु होला।
अनि यहाँ चाहिँ म Hello everyone, good morning, welcome back to my vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसली भ्लगमा फेरि पनि एकदमै धेरै स्वागत र I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ, मन सन्चै एकदमै गुड फाइन छु। र सो फाइनली आज चाहिँ स्पेसली डे रहेको छ र आज चाहिँ म एकदमै धेरै एक्साइटेड पनि छु, किनकि आज म तपाईँहरूलाई स्पेसली मान्छे देखाउन म गइरहेको छु। ठुलो बडा नेता बडा मान्छे टक्क हाम्रो उदयपुर जिल्ला जस्ट रामपुरमा बेलाको नगरपालिका 9 रामपुर बरपिपल हाम्रो स्कुलमा चाहिँ आज इन्ट्री हुँदैछ है। अनि म चाहिँ अब त्यहाँनिर अध्यक्षले हिजो टक्कसँगले म व्यापार गर्न गइदिँदाखेरि भाइ आइदेऊ न त, तिमी पनि आइदेऊ, नेता आउँदैछ भनेर भन्नुभएको थियो। अनि म जान लागेको छु। अनि नेता चाहिँ को भन्नुहुन्छ भने पुष्पकमल दाहाल, यानि कि प्रचण्डे। तपाईँहरू सबैले चिन्नुहुन्छ, मलाई थाहा छँदैछ, किनकि नेपालको प्रधानमन्त्रीलाई पनि चिन्नु भएन भने त अलिकति त्यो त नरमाइलै टाइप हुन्छ है। अनि तपाईँहरू सम्पूर्णले चिन्नुहुन्छ, प्रचण्डे भनेपछि त सब चिन्नुहुन्छ नि, माओवादीको नेता है। अनि आज चाहिँ आउनु हुँदैछ अरे, अनि म चाहिँ जान्छु है। अब जान्छु, के हुन्छ let's see, हेर्नु होला है। भिडियो चाहिँ एकदम फुल वाच गरेर एकदम बबाल मजा आउनेवाला छ है। म एक्लै जाँदैछु, सब छरछिमेकहरू सब क्रस फायरहरूमा जान्छ, मेरो हन्डामा जाँदैछु म चाहिँ टक्कसँगले। गाइस ल अहिले चाहिँ म निस्किसकेँ घरबाट। अनि यस्तो डेन्जर घाम छ कि है, महाकसम यस्तो डेन्जर घाम छ कि टाउकै दुख्ने घाम छ क्या, किनकि 12 बजेको छ नि त। 12 बजेको घाम एकदमै धेरै डेन्जर हुन्छ, त्यही पनि तराई क्षेत्रतिर ओभरै धेरै डेन्जर घाम लाग्छ क्या। अनि यसरी पसिना पुछ्दै हिँड्दैछु। खासैमा जाने मान्छे त होइन साला, त्यस्तो मुला भ्रष्टाचारी नेताहरूलाई भेट्नको लागि त त्यही नि। अब यो आफ्नै स्कुलमा अध्यक्ष सरले इन्भाइट गर्नुभएको थियो, त्यही भएर गइदिउँ म त। स्कुलमा आएको बेलामा त्यही भ्रष्टाचारी नेताको भयो भने दुई चार सुनेर आइदिउँ, आफूले सुने जस्तो हुँदैन, के कस्तो भन्दो रहेछ। तपाईँहरूलाई पनि गएको बेलामा सुनाम भनेर मात्रै हो, नभए खासै त्यस्तो नेताको त मलाई बाल मतलब लाग्दैन गाइस। त्यो साला बुढापाका नेताहरूको। अहिले युवा नेताहरू जोस जाँगर उनीहरूको चाहिँ अलिकति केही गर्छ कि भन्ने आशा लाग्छ। त्यो साला पहिल्यैदेखि कति वर्ष भइसक्यो है तिनीहरू मन्त्री बनेर साला देश चलाएको, केही गर्न सकेको छैन। अनि केही त्यस्तो खासै त्यस्तो विशेष त मलाई केही लाग्दैन। अहिले म गएँ भने त्यसलाई देखाउँछु, यसो देखाइदिन्छु, त्यसको शब्दहरू सुन्छु। खासै म रेस्पेक्ट चाहिँ गर्दिनँ, त्यस्तो एक्साइटेड भएर चाहिँ भेट्दिनँ। के एक्साइटेड हुनु त्यस्तो, जब भ्रष्टाचारी नेताहरूलाई पनि भेट्नुको लागि। अनि रामपुर आइपुगिसकेँ। अहिले चाहिँ म देख्न सक्नुहुन्छ झन्डा चोक है। अनि यहाँनिर रामको शालिग छ, जय श्री राम। अनि साला नेता कतिखेर आउला है, यतिखेर त आउँदैन, 2 बजे 2:30 बजेतिरको पत्र काटे जस्तो लाग्छ। अनि एकछिन बजारतिर यसो बस्न पर्ने हुन्छ, अनि त्यसपछि झर्न पर्ने हुन्छ। कहाँ पुगिआएको झर? अनि ल गाइस, म चाहिँ अहिले दाईको अटोमा छु है।
ल राम्ररी जानु गाइजहरू ल।
अनि हाम्रो गाउँको दाई विदेशबाट आएर भाटेपुल विदेशबाट आएर अनि अटो सटो किनिदिनु भएको छ। अनि आज दाईको अटोमा चढेर एक्सपिरियन्स गरिदिए हेरेको है कस्तो हुँदो रहेछ भनेर। दाई यहाँ हुनुहुन्छ, भर्खर किन्नु भएको, कम्तीमा पनि एक हप्ता जति भयो है दाई। कुदाएर कुदाउने फेरि यता हेर्दाखेरि फेरि भर्खर भर्खर एक दुई हप्ता भयो। त्यस्तो के गर्न आएछ र अनि भर्खर भर्खर। अनि म चाहिँ अब मिटिङमा आएको, अहिले भर्खर 1 बज्दैछ, 2:30 बजेतिर मात्रै आउँछ पुष्पकमल दाहाल प्रचण्डे चाहिँ। अनि त्यो भएको कारणले अनि यहाँ चाहिँ म
साँच्ची भनेको तल अघि साइकलमा देखेको थिएँ, साइकलमा देखेँ, यहीँदेखि जानु अहिले भर्खरै।
कहाँ कहिले यहाँनिर हो, यता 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 साइडमा हो।
ल म मरेँ।
ल गाइस, अब म चाहिँ जाउँ चाहिँ नजाउँ भयो होइन, परे धेरै प्याक भयो। म नजानु पर्यो ल दा, तपाईँ जानु ल। यहाँ प्रचण्डे सरकार पनि आउँदैछ, यसो मलाई स्कुलमा इन्भाइट सिन्भाइट पनि गरेको छ। अनि यो मकर्नेहरू चाहिँ के साह्रो लजाएको है, तिमीहरू लजाएको हो? एकछिन यहाँनिर यसो चलबल हानिदिएको हो। ल
ल भाइ अर्कोचोटि गरौँ ल।
दा जानु ल, थाहा छ नि तपाईँलाई बज्री टोल त?
छ नि हामी
बुढोहरूलाई थाहा छ नि त। ल बुढो बाजु ल गएको त,
मलाई चाहिँ काटिदिनु है त्यहाँनिर।
त्यही हालिदिने सबै त्यस्तो के लजाउने हो। ल गाइस म चाहिँ फर्केँ है, किनकि अहिले टाइम फेरि वेस्ट हुन्छ नि त मेरो। कम्तीमा पनि समथिङ 1 घन्टा जति लाग्छ।
उहाँ पुगेर आउनु। अनि त्यही भएर म चाहिँ लगाइस म चाहिँ हाम्रो स्कुलमा इन्ट्री भइसकेँ है। अनि यहाँनिर चाहिँ ओभरै धेरै दामी डेकोरेसन गरेको रहेछ है। प्रचण्ड साला भ्रष्टाचारी नेता आउँदा पनि यति साह्रो है।
बिर्सेछ। ल यस्तो नभन्नु न।
पुलिसहरू पनि वहाँनिर मामाहरू पनि एकदमै धेरै सरहरू पनि बसिराख्नु भएको छ। एकदमै धेरै खतरा डेकोरेसन गरेको रहेछ। तर खतरा पनि के भन्नु त्यस्तो खत्रै भनौँ न, त्यही पनि खत्रै भनौँ न। अनि खासै अब म नआउने खालको मान्छे हो, त्यही पनि साला भ्रष्टाचारी नेताको थोरै दिन भयो भने मन्तव्य सुन्दिनँ त भनेर मात्रै आएको हो गाइस है। के भन्दो रहेछ हाम्रो रामपुर क्षेत्रमा, के भन्दो रहेछ, कस्तो खालको मन्तव्यहरू राख्दो रहेछ भनेर म आएको हो है। है केटा हो, है के भन, तिमीलाई कस्तो लाग्छ प्रचण्ड सरकार, प्रचण्ड प्रधानमन्त्री कस्तो लाग्छ? पहिलाको प्रधानमन्त्री तर अहिलेको त होइन, कस्तो लाग्छ त?
राम्रो लाग्छ भन्थ्यौ न होइन?
ठिकै। कस्तो लाग्छ, कस्तो लाग्छ केटाहरूलाई प्रचण्ड? ए के ठिक लाग्नु है यस्तो भ्रष्टाचारी नेता? ए देश चलाएको कम्तीमा पनि 20-25 वर्ष भइसक्यो, केही गर्न सकेको छैन। हामीले त्यस्तो केही हामीलाई त्यस्तो हामीलाई प्रचण्ड सर्चण्ड त्यस्तो राम्रो साम्रो हामीलाई लाग्दैन। जस्ट हामी चाहिँ यसो यहाँनिर रमाइलो टाइममा मात्रै आएको, प्रचण्डलाई हेर्ने भनेर चाहिँ हामी आएको होइन, होइन रमाइलो पनि लगाइस म बसिरहेको छु होइन। अनि टाइम पनि 2:30 आउने भनेको थियो, 2:30 होइन 3:02 भइसक्यो, कम्तीमा पनि 32 मिनट टाइम वेस्ट भइसक्यो र पनि आएको छैन है। मा कसम यस्तो है। अनि यहीँबाट बुझिहालिन्छ नि अनि नेताहरू कस्तो हुँदो रहेछ भनेर हेर्नु त आधी घन्टा फरक भइसक्यो गाइस। अब कतिखेर आउँछ?
आजको यो श्री बर्दिको माध्यमिक विद्यालय गोलगङ्गा उदयपुरद्वारा आयोजित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत
ए उता गइसकिसकेको छ।
विद्यालयको
ल गाइस अहिले चाहिँ आइसकेको छ पुष्पकमल दाहाल चाहिँ होइन, डक्टर पुष्पकमलले देख्न सक्नुहुन्छ।
माननीय पूर्व प्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य नेकपा माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहालज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन लागिरहेको यस कार्यक्रममा तपाईहरूले हाम्रा प्रमुख अतिथिलाई जोरदार तालीका साथ आफ्नो स्थानबाट तालीका गडगडाका साथ स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्न सक्नुहुन्छ है।
कृपया यहाँहरूले आजको हाम्रो प्रमुख अतिथिको आतिथ्यलाई स्वीकार गरिसक्नु भएको छ। यहाँहरूले अतिथिले मञ्चमा आसीन नभइन्जेलसम्म यहाँहरूले जोरदार तालीका साथ प्रमुख अतिथि, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री माननीय पूर्व प्रधानमन्त्री तथा प्रतिनिधि सभाका सदस्य नेकपा माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहालजी प्रचण्डज्यूको आगमन भएको छ।
तपाईँ भिडियो भएको छैन के हो? ल एन्ट्री भइसक्नु भएको छ,
जोरदार तालीले कृपया स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
झन्डै लड्नु भयो।
सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष आजको यस कार्यक्रमका प्रमुख अतिथि
ए म थिएँ यहाँ हेर्नु न। ए
म पनि आउँछु भनेर क्या,
श्री पुष्पकमल दाहाल
हजुर,
म पनि आउँछु भनेर क्या, म चाहिँ आइनँ क्या।
प्रचण्डज्यूको प्रमुख आतिथ्यलाई यहाँहरूले जोरदार तालीका साथ स्वीकार दिनुहोला।
ए म यहाँ बिजी छु भ्लगिङमा।
कृपया जोरदार तालीले फेरि पनि हाम्रा प्रमुख अतिथिलाई स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
ल गाइस आइसकेको छ होइन, तर एकदमै धेरै भिडभाड छ, त्यो भएको कारणले ल गाइस म चाहिँ अहिले फर्किसकेँ होइन।
त्यसै गरी।
अनि त्यो काचाकुचीको अहिलेको भिडियो सिधै हेर्नुभयो होला, पर्सन्टीको थुप्रो होइन, देखिहाल्नुभयो होला। अनि अहिले चाहिँ म फर्किसकेँ। साला ढाँटवाले होइन 2:30 आउँछु भनेर कम्तीमा पनि एक घन्टै कुरा आयो नि त गाइस होइन। अनि एक घन्टा कुर्दा कुर्दा ओभरै धेरै रिस उठ्यो क्या। अनि एकछिन काचाकुचुक त्यसको भिडियो पनि मजाले मैले बनाइनँ होइन, यसो काचाकुचुक छ हेर्नु होला होइन। अनि अहिले चाहिँ हामी फर्किसक्यौँ। अब अघि बनाएको थिएँ नि हौ, तपाईँहरूले देख्नु भएन नि त। ल जम जम जम,
हामी अब प्रचण्डलाई हेरेर गइरहेको
त्यही हो साला। अब मान्छे पनि खोइ खासै धेर थिएन हौ यार, नेताहरू आउँदा त यार मान्छे त पुरै वाइल्ड हुनुपर्ने त, पुरै गाडी मात्रै थियो थेट। अब राम्रो नेता भए पो होस् त मान्छे पनि, हो कि होइन भन्नु त। अलिकति राम्रो काम देशको लागि देशको हितको लागि केही गरेको भए पो अलिकति मान्छे पनि है थिएन हौ। छ्या 5-6 जना थियो मान्छे त थेट। पत्र काटेको थियो अभिभावकहरूलाई, उहाँहरू पनि खासै आउनै भएको थिएन। उहाँहरू त अघि कति गुनासो गर्नुहुँदै थियो, के भन्नुहुँदै थियो भने 2:30 आउँछु भने यति बेलासम्म पनि आउँदैन, यस्तो गर्मीमा घाममा कुराएर यताउति भन्नुहुँदै थियो। अनि पख्नु न पख्नु, वेट गर्नु, अब आइसके पछाडि केही उहाँको मन्तव्यहरू सुनेर जानुहोस् भनेर मैले वेट गराउँदा गराउँदा अभिभावकहरूलाई। अनि अहिले चाहिँ त्यहाँनिर यसो मन्तव्य सन्तव्य के के राख्छ होला है। अनि म चाहिँ ओभरै धेरै झ्याउ लागेर हिँडेको। ओ दा छिटो आउनु न, छ्या म चाहिँ ओभरै धेरै झ्याउ लागेर म हिँडिसकेको है। के भनेको किन हो, ओभरै धेरै झ्याउ लागेर हिँडिसकेको गाइस है। अनि किनकि होइन एउटा हुन्छ नि त, एउटा समय अनुसार चल्न जाने हो भने जो पनि एउटा सक्सेसफुल हुन्छ। समयलाई पुरै डाउन हानिदिएर अनि 2 बजी आउँछु भने बस्दा बस्दा भोक लागिसक्यो मान्छेलाई, ओभर गिद्दी लागेर अनि म चाहिँ फर्किदिएँ क्या होइन। खासै त्यस्तो बवाल भएन, फोटोसोटो पनि खिचिनँ किनकि मलाई खिच्ने मन लागेन, खिच्नु त खिच्थेँ होला। 2 बजी आउँछु भनेको मान्छे 3-4 बजाइदिएर हुन्छ त अनि होइन, हो कि होइन भन्नु त। यो पनि पहिलाको यस्तो है, पहिलाकै अब प्रधानमन्त्रीको पदमा भएको भए त खासै नआउँदा पद खुस्क्यो नि त, अनि त्यही भएर चाहिँ यसो आइदिएको, टाइम भएको, त्यही पनि कहाँ जानु हतार घडी हेरेको हेरेको थियो। ल गाइस म चाहिँ फर्किदिइसकेँ अब घरतिर है।